Welcome to my next vlog. आजको हाम्रो डे 2 भ्लग र सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हाम्रो पूजा कार्यक्रम छ, हामी त्यो सबै देखाउनेछौँ। अब हामी चाहिँ मन्दिरतिर गइरहेको छौँ। अहिले चाहिँ धुप बाल्ने, पछि बेलुका दिउँसो 2 बजीबाट चाहिँ पूजा हुन्छ। हामी त्यो सबै भिडियो देखाउनेछौँ। लास्टमा हाम्रो भिडियो हेर्नुहोला, माया गर्नुहोला। र आज हामी खाली गाउँको ड्रोन सट लिनेछौँ र हाम्रो भटनालाई हामी प्रमोट गरिरहेको छौँ। खुर्चुनी हाट, खुर्चुनी नगरपालिका वडा नम्बर 4 मा रहेको यो भटना गाउँलाई हामी एक्सप्लोर गरिरहेका छौँ। अब हामी माथि लागिरहेको छौँ। यो चाहिँ हाम्रो मल्का माताको मन्दिर, पहिले हामी ढोकिहालौँ। जय मल्का माता। यो चाहिँ हाम्रो मन्दिर, यो चाहिँ हामी बाहिरबाट देखाउँछौँ। ल भन, यो भटना बारेमा के भन?
भटना एउटा सांस्कृतिक ठाउँ हो। भटना भनेको चाहिँ देवतै देवता भएको ठाउँ। जस्तै भन्छन् काठमाडौँ भनेको मन्दिरै मन्दिरको सहर भन्छन्, त्यस्तै मन्दिरै मन्दिरको गाउँ भनेर भटना भन्छन्। सबै एकचोटि हेलो भटना हेरौँ घुमौँ।
ल धन्यवाद छ भटनीलाई। अब चाहिँ हामी मन्दिर यतैबाट देखाउनेछौँ। जुत्ता खोल्नुपर्छ, खाना खाएर आइसकेका छौँ हामी। यो देखाउनु यहाँ हाम्रा पुजारीहरू। सो गाइस, यहाँ गौदान कार्यक्रम भइरहेको छ। आजको हाम्रो नौरथा हो यो, हाम्रो सौबडा राठहरूको गौदान भइरहेको छ। हेर्न सक्नुहुन्छ मान्छे यहाँ आफ्नो कुलदेवतालाई एकदमै मनदेखि नै मान्नुहुन्छ र कुलदेवताप्रतिको आस्था तराईबाट लाखौँ खर्च गरेर यहाँ पूजा गर्नुको लागि आउँछन्। हेर्न सक्नुहुन्छ तपाईँहरू। सो गाइज, अब हाम्रो यहाँ गौदान कार्यक्रम भइरहेको छ, जुन अहिले हामीले देखाएका थियौँ भिडियो पछाडि मन्दिरमा। यो चाहिँ हाम्रो यहाँ तराईबाट धेरै मान्छेहरू भगवान्प्रति आफ्नो आस्था लिएर आएका छन्। मनोकामना इच्छा हुने पुरा हुने गर्दछ। यो चाहिँ हाम्रो मन्दिर हो पछाडिको। पूजा भइसकेको छ, अहिले गौदान भइरहेको छ। गौदान भनेको जस्तै हाम्रो गाईलाई दान गर्नु भन्छन् नि, गाईको बाछो पाडोलाई दान गर्नु नै गौदान भनिन्छ। यो चाहिँ यहाँ कार्यक्रम भइरहेको छ। भिडियो हाम्रो लास्टसम्म हेर्नु होला, म पुरै भिडियो देखाउने छु। सो गाइज, अब यहाँ चाहिँ पूजा कार्यक्रम सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब केही छिनपछि आरती हुन्छ र 1 लाख बत्तीहरू पनि ल्याएका छन्। 1 लाख बत्ती पनि बालिन्छ। भिडियो लास्टसम्म हेर्नुहोला, माया गर्नु। सो गाइज, यो हामी जुम गरेर देखाइरहेको छौँ। यो चाहिँ हाम्रो बत्तीहरू हो। 1 लाख बत्ती आज यहाँ बाल्ने ल्याएका छन् तराईबाट मान्छेहरूले। हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरूको एकदमै भगवान्प्रतिको आस्था। यो पुरै यो राउन्ड सर्कलमा छ, देखाउन मिल्दैन, तर चाहिँ यो लाख बत्तीहरू हो। लाख बत्तीको आज यहाँ बत्ती बालिनेछन्। अलि धोकाले गर्दा आँखा नै हामी पुरै देखाउनेछौँ। सो गाइज, अब यहाँ 1 लाख बत्ती बाल्न सुरु भइसकेको छ। 1 लाख बत्ती बालिरहेका छन्। यो सायद उहाँले भक्कल गर्नुभयो होला, 1 लाख बत्ती बाल्छु भनेर। 1 लाख तराईबाट नै 1 लाख बत्ती बनाएर ल्याएर यहाँ बाल्ने कार्यक्रम सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ।
सो गाइज, आजको हाम्रो पूजा कार्यक्रम सकिसकेको छ र आजको हाम्रो भ्लग पनि हामी यहीँ एन्ड गर्ने सोचिरहेका छौँ। र अब हामी हाम्रो भ्लग भोलि बनाउने छौँ। नेक्स्ट भ्लग भोलि सुरु हुन्छ। भोलि चाहिँ अब यता जात छ, एकदमै पर्व मनाइन्छ र भोलिको पर्व हामी ड्रोनबाट र गोप्रोबाट बनाएर देखाउनेछौँ। र आजको भ्लग यहीँ एन्ड गर्छु र मेरो च्यानल एनबी रकलाई सब्सक्राइब गर्न नभुल्नु होला। Bye, good night guys.